आजकल चाहिँ हेयर फल र हेयर लङ गर्नको लागि चाहिँ धेरै धेरै मेथडहरू देखिरहेको छु युट्युबमा, त्यही भएर मैले चाहिँ ट्राई गरिरहेको छु आज। हेरौँ के हुन्छ। पहिला चाहिँ म नरिवलको तेललाई चाहिँ मैले यसरी पगालेर चाहिँ राख्छु। अनि त्यसपछि यसमा चाहिँ मैले अब त्यो पत्ताहरू हाल्छु, निम पत्ता। त्यसपछि त्यसमा चाहिँ प्याज हाल्छु। जुन देखेको थिएँ मैले युट्युबमा त्यही नै गर्ने हो मैले पनि, होइन, मलाई अरू त आउँदैन। हेरौँ कस्तो हुन्छ यो। अनि त्यसपछि यो कालो तिलो के के हो यो, अजवाइन के हो, मलाई थाहा छैन राम्रोसँग। त्यसपछि एलोभेरा जेल, मेथी हालेर चाहिँ यसलाई चाहिँ मजाले पाक्दासम्म, कालो हुँदासम्म चाहिँ यसलाई पकाउने, मजाले पकाउने, कन्जुसाइ नगरिकन। अर्ग्यानिक चुलोमा पुरा मजाले बलेको छ। ल हेर्नु, कलरहरू कति राम्रो हुँदै हुँदै गइराखेको छ। अब कतिखेरसम्म पकाउने भन्ने खासै थाहा त भएन, तर चाहिँ यहाँ अब सक्दासम्म पकाइरहेछौँ हामीले। ल हेर्नु, यस्तो चाहिँ भएको छ। अब यो चाहिँ अन्तिम अन्तिम स्टेप हो। फाइनल चाहिँ यो हुन्छ पनि होला, राम्रो हुन्छ कि जस्तो मलाई लागेको छ। टाइम चाहिँ धेरै लाग्दो रहेछ। ल हेर्नु, अब उतारिसकेँ, यस्तो कालो भयो। अनि त्यसपछि निकाल्यौँ र यसलाई चाहिँ धुवाले गर्दाखेरि क्यामेरामा राम्रोसँग आउनु पनि पाएन कि। ल हेर्नु, कति राम्रो देखिया छ देख्नलाई, तर यो चाहिँ बहुत मेहनत लाग्दो रहेछ साथीहरू। ल फाइनल लुक हेर्नु, यति राम्रो कलर भएको छ, टेक्सचर चाहिँ आउला जस्तो छ। तर यो पछि अब गएर हेयर फल हुन्छ कि हुन्न या बढ्छ कि बढ्दैन भन्ने कुरा चाहिँ लगाएपछि थाहा हुन्छ। लगाएपछि पनि पक्कै नै मैले तपाईँहरूलाई यसको रिजल्ट भन्ने नै छु। हेरौँ अहिलेलाई चाहिँ के हुन्छ यो भन्ने कुरा हो। र यसलाई छान्दाखेरि पनि साथीहरू, ल छान्दा छान्दा यति धेरै हालेको थियो, तर त्यो सबै त्यो झारले खाँदो रहेछ। फाइनली यति आएको छ यसको लुक। ल हेरौँ, यतिले पनि धेरै काम गर्छ।